यो 17 पदमा छ नि, यो 17 पदले चाहिँ हामीलाई जुन छ नि आत्मिक हतियारको विषयमा हैन, यो 17 पद तपाईँले मैले हेरौँ है। यो 17 पदलाई तपाईँले, यो पद चाहिँ हामीले येशूले चलाउनु भएको, येशूले पनि त्यही हतियार चलाउनु भयो है। यो 17 पदमा वचनको तरवारको रूपमा शैतानको विरुद्धमा प्रयोग भएको सबभन्दा असल नमुना येशू ख्रीष्टको जीवनमा पाइन्छ। जुन बेला शैतानले येशूलाई परीक्षामा ल्याउनलाई कोसिस गर्यो। तपाईँ मत्ती 4 अध्याय हेर्नुहोस् त, मत्ती 4 को तपाईँले 1 देखि 11 सम्म हेरौँ है। त्यसपछि आज चाहिँ हामीले वचनलाई हेरिराख्नेछौँ है। मत्ती 4 को 1 देखि 11 सम्म हेर्नुहोस् है। उजाड स्थानमा येशूको परीक्षा हेर्नुहोस् है त, येशूले चलाउनुभएको हतियार है। उजाड स्थानमा येशूको परीक्षा। तब दिवालसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिनु भयो। उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनु भयो। तब परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यी ढुङ्गालाई रोटी हुन् भनी आज्ञा दिनुहोस्। उहाँले जवाब दिनुभयो, हेर्नु त, तर येशूले जवाब दिनुभयो, वचनबाट याद गर्नुहोस् है, लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहनेछ। त्यसपछि दिवालस अर्को एउटा खण्ड लाग्यो, फेरि अन्त लाग्यो। तब दिवालसले उहाँलाई पवित्र नगरमा लगेर मन्दिरको शिरमा खडा गरायो र उहाँलाई भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यहाँबाट तल हाम फाल्नुहोस्, किनभने यस्तो लेखिएको छ, उहाँले आफ्ना दूतहरूको जिम्मामा तिमीलाई दिनुहुनेछ र तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। त्यसलाई के जवाब दिनुहोस् त? साथमा येशूले त्यसलाई भन्नुभयो, लेखिएको छ तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु। अनि फेरि दुष्टले कहाँ लग्यो भने फेरि दिवालसले उहाँलाई एउटा अर्को पर्वतमा लगेर संसारका सबै राज्य र तिनको वैभव उहाँलाई देखायो र उहाँलाई भन्यो, तपाईँले घोर होइन घोप्टो परेर घोप्टेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु। तर तब येशूले त्यसलाई भन्नुभयो, शैतान त दूर होइजा, किनभने लेखिएको छ तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। तब दिवालस उहाँलाई छोडेर गयो र स्वर्गदूतले आएर उहाँको सेवा टहल गरे। ल धन्यवाद होस्। वचनको महत्त्व तपाईँहरूले बुझ्ने कुरा है। हामी दुष्टले फिजाएको यो हजारौँ जालबाट छ नि उम्किनलाई दुईवटा कुरा यो होइन, हतियार चलाउने विषय। एउटा प्रार्थनाले तपाईँ र म परमेश्वरको सम्बन्धको नजिक जाने होइन। म ग्यारेन्टी दिन सक्छु, तपाईँ साँच्चै प्रार्थना गर्नुहुन्छ भने तपाईँ हरेक परीक्षाबाट तपाईँ बच्नुहुन्छ। तपाईँ र म बच्छौँ। जब प्रार्थना गर्छौँ भने हामी कुनै पनि परीक्षाबाट बच्न सक्छौँ। तपाईँलाई थाहा छ किन? हामी परमेश्वरसँग सम्बन्ध छ नि त। तपाईँ जब बाउको तपाईँ हात समाइसक्यो तर अर्को शत्रुले तपाईँलाई आक्रमण गर्न आँट गर्न सक्दैन। तपाईँ बाउको हातसँगै भएपछि याद गर्नुहोस्, तपाईँ शत्रुको हातमा त त्यतिखेर पर्छ कि जब तपाईँको बाउको हात छुटाएर तपाईँ एकान्तमा हुनुहुन्छ नि, आक्रमण पर्ने त्यतिखेर डर हुन्छ। याद गर्नुहोस्, आक्रमण पर्ने डर त एक्लो भएर हो नि, हैन? त्यस कारणले तपाईँले परमेश्वर पिताको सँग सम्बन्ध सधैँ तपाईँ र मैले कायम राख्न सक्यौँ भने यी हजारौँ जालदेखि तपाईँ र म बच्न सक्छौँ। नत्र भने तपाईँहरूमा थाहा नहुने थुप्रै जालहरू छन्, हामीलाई थाहै हुँदैन है। त्यसपछि अनि विजय गर्ने एउटा हतियार, विजय गर्ने हतियार चाहिँ परमेश्वरको वचन रहेछ भन्ने कुरो तपाईँले येशू ख्रीष्टले त्यही वचन प्रयोग गर्नु। हेर्नुहोस् न, येशू ख्रीष्टलाई होइन यस्तो मौका छोप्न लागेको शैतानले होइन, 40 दिन 40 रात त्यो भोकै बस्दाखेरि तपाईँलाई थाहा छ यीशुलाई भोक लागिरहेको त्यतिखेर, याद गर्नुहोस् है। किन तपाईँलाई थाहा छ? यीशु 100% मानिस हुनुहुन्थ्यो। उहाँलाई भोक तिर्खा लाग्थ्यो, उहाँलाई दुख्थ्यो, किनभने उहाँ हाम्रै जस्तो शरीर लिएर आउनु भएको है। त्यसपछि अनि उहाँ 100% परमेश्वर पनि हुनुहुन्थ्यो। त्यसपछि शैतानले के मौका छ भने भोक लागेको बेलामा छ नि मान्छे चाहिँ नि, अनि तपाईँको यो भोक लागेपछि मान्छे अब ज्येष्ठ अधिकार त बेचिन्छ होइन। हेर्नुहोस् त, ज्येष्ठ अधिकार याकुबले खोज्दै दाइको होइन त, उसले भोक लागेको बेलामा होइन, ऊ चाहिँ पुरा शिकार नपाएर लकतान भएको बेलामा होइन, ऊ चाहिँ पुरा होइन सुप बनाएर होइन पुरा होइन दिइरहेको छ नि, ए त्यो सुप मलाई दिएन भनेपछि, अँ तपाईँ सुप खानु तपाईँको ज्येष्ठ अधिकार मलाई दिनुहोस्, त्यसपछि सुप म दिन्छु भनेपछि ए के को मलाई ठिक छ, ज्येष्ठ अधिकार के थाहा होइन। तर उसले एक कचौरा सुप गर्ने आफ्नो भाइलाई चाहिँ अधिकार दिइसकेपछि पछि थाहा पायो। हेर्नुहोस् त, अधिकारको विषयमा अधिकार खोसिएपछि फेरि लिन गाह्रो छ। याद गर्नुहोस्, तपाईँ हिसाबको जीवन तपाईँ त्यो कुरा बुझ्नुपर्छ। त्यस कारणले अनि यीशु त्यसै फसाउनु खोजेको होइन, यीशु प्रभु त्यसै फसाउनु खोजेको होइन। भोकमा त मान्छेले होइन कहिले आँखा देख्दैन भन्छ नि भोकमा होइन, जेसुकै हुन्छ नि होइन। तर शैतानले यीशुलाई त्यसरी फसाउनु खोजेको। यीशु प्रभुले वचनलाई प्रयोग गर्यो, रोटीले मात्रै मान्छे बाँच्दैन होइन। अनि तपाईँलाई थाहा छ यीशुले तुरन्तै रोटी बनाउन सक्नुहुन्थ्यो, शैतानले भनेकै जस्तो गरेर होइन, ढुङ्गाको रोटी बन्थ्यो त्यहाँ, असम्भव थिएन। तर यीशु प्रभुले शैतानको कुरा सुन्नु, शैतानलाई यीशु प्रभुले वचनबाट जवाफ दिनु, रोटीले मात्रै मान्छे बाँच्दैन, हरेक परमेश्वरको मुखबाट निस्केको वचनले बाँच्छ है। त्यस कारणले तपाईँ र मैले यी विषयमा हामी संसारदेखि विजय हुनु छ भने दुईटा कुरामा तपाईँ र मैले एकदमै मन ध्यान दिनुपर्छ होइन। वचनलाई तपाईँ र मैले, तपाईँ सबैले नभए पनि तपाईँ धेरैले वचन अध्ययन गर्नुहुन्छ, प्रभुलाई धन्यवाद। तर म तपाईँलाई के सल्लाह दिन्छु भने तपाईँ सबैले वचन तपाईँले अध्ययन गर्नुपर्छ अनि वचन तपाईँले अब हृदयमा राख्नुपर्छ। यहोशूको पुस्तकमा यस्तो होइन, परमेश्वरको होइन वचन त्यो ओठबाट नहटोस् होइन। त्यस कारण त्यसपछि छ नि, अनि त्यसमा दिन रात ध्यान गर्ने कुरा, त्यसपछि त्यसमा होइन तपाईँले होसियारी साथ पालन गर्ने कुरा। जब तपाईँ र मैले होइन लडाइँमा जाँदाखेरि जब कमान्डरले भनेको कुरा जब हामी मान्दैनौँ भने छ नि लडाइँ जित्ने सम्भावना छैन, त्यो लडाइँ हार होइन, हार निश्चित छ त्यो है। त्यस कारणले तपाईँ र मैले परमेश्वरको आज्ञा जब पालन गर्दैनौँ भने तपाईँ र म हार खान्छौँ है। यस कारण तपाईँ र मैले अब यो दिन, अहिलेको दिन तपाईँ र मैले सोचेको छैन, याद गर्नुहोस् है। हामी हजारौँ जाल तपाईँ र मेरो बिचमा भिजाएको छ, तपाईँलाई थाहै हुँदैन कुन जालमा पर्नुहुन्छ तपाईँ, हामी कुन जालमा थाहै हुँदैन है। त्यो जालबाट बच्नको लागि तपाईँ र मैले परमेश्वरको होइन हतियारलाई धारण गर्नुपर्छ र त्यसपछि हामीले उहाँले दिनुभएको तरवारलाई चलाउनुपर्छ है। ढुक्क हुनुहोस् है। तपाईँको र मेरो सम्बन्ध दुष्टभन्दा धेरै माथि होइन, जुन शक्ति प्रयोग गर्ने हाम्रो परमेश्वरमा तपाईँ मेरो सम्बन्ध हुनुपर्छ। विजय उहाँ हुनुहुन्छ होइन, उहाँले होइन कुनै पनि होइन उहाँको कुरोमा कुनै पनि कुरो टिक्न सक्दैन संसार, याद गर्नुहोस्। त्यस कारणले हामीले त्यस्ता परमेश्वरलाई विश्वास गर्ने मौका पाएको छौँ। उहाँको होइन आज्ञा अनुसार तपाईँमा हिँड्यौँ भने हामी विजय हुन्छौँ। तपाईँलाई फेरि के भन्छु भनेदेखि तपाईँ र म कहिलेकाहीँ हामीलाई होइन थाहै हुँदैन है, हाम्रो बिचमा यो हजारौँ जाल होइन किन थापेको छ भने तपाईँको र मेरो आत्मालाई मार्नको लागि होइन। तर परमप्रभु परमेश्वर तपाईँहरू सम्बन्ध हुनेहरूको लागि त्यसको हजारौँ जालले केही पनि गर्नेवाला छैन। ढुक्क हुनुहोस् है, त्यो जालदेखि तपाईँ र म विजय हुन सक्छौँ। अनि यो विजय चाहिँ तपाईँको र मेरो महान परमेश्वरसँग सम्बन्ध राख्ने लागि। त्यस कारणले हामीले गर्ने प्रार्थना होइन, तपाईँ र मैले हाम्रो परिवार मात्रै बचाउने योजना हाम्रो छैन, गर्नु पनि हुँदैन। हामीले धेरै मानिसहरूलाई दुष्टको त्यो मुखदेखि होइन हामी जीवनमा ल्याउन सकौँ होइन। अहिलेको जुन खालको हामीले यो क्रिसमस कार्यक्रम हामीले जुन योजना बनाएको छौँ नि, त्यो होइन, त्यो कार्यक्रमले कमसेकम 10 जनाको आत्मा बाँचोस् न, एकजना मात्रै बच्यो भने पनि त्यो स्वर्गमा ठुलो रमावट हुन्छ। याद गर्नुहोस्, त्यो कार्यक्रमले तपाईँहरू मैले सोच्दै नसोचेको होइन, त्यो मान्छेले होइन होइन अरू कुनै हप्ता होइन म एकदमै त्यो होइन म आउँछु भनेर आउनुभयो भने, उहाँले ग्रहण गर्नुभयो भने स्वर्गमा रमावट। याद गर्नुहोस्, तपाईँहरू मेरो ठुलो सम्पत्ति हो। हामीले दुष्टको हातदेखि मान्छेलाई बचाउनु छ कुनै पनि माध्यमद्वारा। तपाईँले आफ्ना छोरा छोरी श्रीमान श्रीमती होइन, तपाईँको प्रभाव जति बाँकी छन् नि तिनीहरूलाई तपाईँ दिनरात प्रार्थना गर्नुहोस्, नछोड्नुहोस्। एक दिन तपाईँको प्रार्थना विजय छ, ढुक्क हुनुहोस् है। हामीले कहिले काहीँ है हार मान्छौँ, कहिले यत्रो वर्ष भइसक्यो आउँदैन होस् नभन्नुहोस् होइन। 20औं वर्षपछि होइन गरेको प्रार्थना पाएको थुप्रै गर्छ। त्यसकारण तपाईँ मैले आफ्ना मान्छेको लागि, हाम्रो छिमेकीको लागि हामी हार नखाउँ, तिनीहरूको लागि प्रार्थनामा सधैँ अटुट रहौँ र निरन्तर तपाईँको मैले गरेको प्रार्थनामा परमेश्वरले तिनीहरूलाई जीवन दिनुहुन्छ नै हुन्छ। र तपाईँको मेरो प्रार्थना एक दिन हामी त्यो उत्तर पाउँछौँ, ढुक्क हुनुहोस् है। त्यस कारण म यति भन्दै तपाईँहरूको बिचमा तपाईँ र मैले होइन आजको शीर्षक तपाईँ र मेरो निम्ति हजारौँ दुष्टको जालहरू छन् संसारमा, हामी त्यहाँबाट बच्नु छ, याद गर्नुहोस् है। अनि त्यो जालमा हजारौँ मान्छे परिरहेका छन्, अनि तपाईँ र मैले ती जालमा परेका मानिसहरूलाई तपाईँ र म तिनीहरूको लागि चाहिँ नमुनाको जीवन जिएर होइन, यदि तपाईँ र मैले तिनीहरूसँग तान्यौँ भने तपाईँ र म खेर गयौँ होइन। हामी यहाँ यो हलभित्र तपाईँ जतिजना हुनुहुन्छ नि, तपाईँ एकजनाले बाटो बिगार्नु भयो भने तपाईँ मात्रै त्यहाँ नाश हुनुहुन्न, तपाईँको सँगै तपाईँलाई हेर्ने तिनीहरू धेरै नाशमा जान सक्छन्। अनि शैतान उसको काम सफल हुन सक्छ। तपाईँ र म शैतानको कामलाई विफल पार्ने परमेश्वरको छोराछोरी बन्न सक्छौँ। तपाईँ र म नमुनाको जीवन जिएर हामीले परमेश्वरको कार्यलाई विस्तार गर्न सक्यौँ भने यो संसारमा तपाईँको ठुलो विजय भनेको यही हो है। हामी शैतानको जालबाट बच्नु छ र शैतानको जालमा परेकाहरूलाई हामीले प्रभुको राज्यमा ल्याउनु छ र तिनीहरूलाई तपाईँ र मेरो माध्यमद्वारा हामी तिनीहरूलाई जीवनमा परिणत गर्न सकौँ है। यस कारणले म यति भन्दै तपाईँहरूको बिचमा म तपाईँलाई के भन्न चाहन्छु भने अन्तमा तपाईँ र मैले दुईवटा कुरा होइन, दुई तिनवटा कुरा ध्यान दियौँ भने हामीले परमेश्वरसँग गर्ने प्रार्थना अनि प्रभुको होइन उहाँसँगको सम्बन्ध, त्यसपछि हामीले विश्वास होइन, यति कुरा हामीले मनमा राख्न सक्यौँ भने है, हामीले विश्वासलाई हामीले कमजोर बनाएनौँ भने, त्यसपछि तपाईँ र मैले होइन उहाँको आज्ञालाई पालन गऱ्यौँ भने यी सबै कुराबाट हामी विजय हुन्छौँ। यदि तपाईँ र मैले व्यवस्था गऱ्यौँ भने हामी कतिखेर कुन बेला कहाँनिर कुन जालमा पर्छौँ तपाईँ आफैलाई थाहा हुँदैन है। त्यस कारणले तपाईँ यी कुरामा होसियार हुनु भएन भने त्यस कारणले आउनुहोस्, हामी परमेश्वरलाई धन्यवाद दिउँ। आज हाम्रो नानीको जन्मदिन।